गरेर त्यो भेनको हुकमा डोरी लगाएर फेसबुक लाइभ गरेर आत्महत्या गर्ने कि अधिकार प्राप्तिको लागि सडकमा निक्लिने? बिर्तामोडका व्यापारीलाई दुईटा मात्रै विकल्प छ, राँगाले छागा हेरे जस्तो पसल हेरेर अब नबस्नुहोस्, अन्याय र अत्याचारको विरुद्ध सडकमा उत्रिनुहोस्। दुर्गा प्रसाईले एक्लै लडेर हिजोको तपाईँहरूले तिर्दै आउनुभएको 18% तपाईँको ऋणको ब्याज आज 6% 7%मा झारिदिएको छ। अझै यहाँका व्यापारी दुर्गे अराजक हो। मलाई नि हिजो भन्दै थिए दुर्गा प्रसाईको पछाडि किन लागेको? उता तल एउटा चैतुवारीको सङ्ग्रौलाले भन्दै थियो तपाईँले दुर्गा प्रसाईलाई किन बाबु भन्नुभयो? तँ जस्तो जाँड खाएर हिँड्ने ट्यापेलाई बाबु भन्नु त? बाबु हुनको लागि असल कर्म गरेको मान्छे बाबु हुन्छ, उमेरले कोही पनि बाबु हुँदैन। जसले असल कर्म गर्छ त्यो व्यक्ति बाबु हुन्छ, जसले दिन्छ त्यो दाता हुन्छ। आज नेपालको एउटै मात्र सपुत दुर्गा प्रसाई भएर जन्मिएको छ। आज यो देशको प्रधानमन्त्री यहाँ आउनु हो भनेदेखि भिख मागेर किनेर मान्छे ल्याउँदा पनि 10वटा कार्यक्रम गर्दा यति मान्छे भेला पार्न सक्दैन देशको प्रधानमन्त्रीले। देशको प्रधानमन्त्री यहाँ आउनुभयो भने सेनाको बिचमा, प्रहरीको बिचमा लुकेर उता क्याम्पमा गएर रात बिताउनु पर्छ। हिजो I love you KP बा भन्ने व्यक्तिलाई किन यी नागरिकले I hate you भन्दैछन्? आज किन दुर्गा प्रसाईलाई I love you भन्दैछन्? कर्म गर्न सिक्नुहोस्। यसैले गर्दा हामी दुर्गा प्रसाईको अगाडि यो अर्थमा लागेका छौँ। तपाईँले अघि एलसिडीमा हेर्नुभयो के का लागि हामीले यो अभियान चलाएका छौँ। दुर्गा प्रसाईले के को लागि तपाईँ हामीलाई मरिहत्ते गरेर आफू जेल नेल पसेर हजारौँ पीडा दुःख सहेर पनि नेपाली जनताका लागि लडेका छन्। तर बत्तीको मुनि अँधेरो, यो बिर्तामोडका व्यापारी, यो बिर्तामोडका नागरिक जिउँदो लास भएर बसेका छन्। कहिलेसम्म जिउँदो लास भएर बस्नुहुन्छ? उठ्नुहोस् आफ्नो अधिकारको लागि। हामी नै निवेदन गर्दै आफ्ना संक्षिप्तमा सारगर्भित विचार राखिदिनु हुन महिला नेत्री आदरणीय समिरा पोखरेलज्यूलाई छोटो समयमा दुई शब्द राखिदिनु हुन म हार्दिक निवेदन गर्दछु।